नमस्कार सेवा मुना। हामी चाहिँ आज चौदण्डीगढी नगरपालिका वडा नम्बर 1 को ऐतिहासिक स्थल चौदण्डीगढी दरबारमा हुन गइरहेको साकेला कार्यक्रममा सहभागी हुन लागि जाँदैछौँ। म चाहिँ बाइक ड्राइभ गरिरहेको छु भने भिडियो रेकर्डिङको लागि चाहिँ पछाडि नवीन सुप्याङजी हुनुहुन्छ। हामी अहिले ठ्याक्कै बुधबारे चोकको उँभो लाग्यौँ,
अब काका, अब यहाँको देश प्रदेशमा हुने हाम्रा साथीहरू, इष्टमित्रहरूलाई हाम्रो ऐतिहासिक स्थल चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 1 को चौदण्डी दरबारमा भइरहेको साकेला उभौली पर्वको दृश्यहरू तपाईँहरूलाई हामी भरपुर देखाउने कोसिस गर्नेछौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हस्, अहिलेलाई हामी यात्रामा छौँ।
बसाबाट मगर सङ्घका टिमहरू चौरनी दरबारतिर लाग्दैछन्।
हामी शिखरमाडी पुग्ने लाग्यौँ, प्रवेश गर्न लाग्यौँ।
प्रवेश गर्न लागेका छौँ।
हामी अहिले यो चौरनी नगर दरबारको बाटोको बिचमा छौँ।
ठिकै छ त। सँगै पढेको साथी एमालेबाट नगर अध्यक्ष भइसक्यो। के भिडियो गर्दै हो कि हो?
अलिक काटिहाल्छु।
त्यो बसाको समथर भूभाग,
बाटो अफ गाडी बिग्रेछ जाली। आहा, होइन, यो धुवाँ अचानक निक्ल्यो त यो के हो यो धुवाँ हो कि यो
यसलाई धुवाँ भन्दैन, तुवालो भन्छ।
पानी? तल
पानीको बाफहरू हो यो।
तल पानी छ, पानी छ त्यहाँ।
हो त, यहाँ तल यो गिडेरी खोलाको शिर हो यो।
आहा, हाम्रो बर्षा बेलुका त छ्याम्मै छेली छ त उकालोले है।
हो,
ओहो, आज पानी परेर बाटो अलिक बिग्रेको,
बाटो बिग्रेको भन्दा पनि यो हल्का पानी जमेको मात्रै हो, नभए एक नम्बर बाटो हो यो।
पानी जमेको।
नभए एकदमै
बिस्तारो बिस्तारो बिस्तारो।
धुलै धुलो भइन्थ्यो। आज धुलो धुलो भइएको छैन, हल्का काहीँ काहीँ हिलो भएको छ मात्र, नभए बाटो धुलो चाहिँ बगाएर एकदम क्लियर भएको अवस्था छ।
हो, न त अहिले पछाडि बस्दा त खराबी भयो अहिले।
आज एकदम मौसम चौरण्डीगढीको कुल कुल छ। हुन त अरू बेला पनि गर्मी मौसममा पनि यो कुल नै हुने ठाउँ हो, त्यही पनि हिजो वर्षा भएको कारणले गर्दा अझ धेरै मौसम चिसो भएको छ।
चार घरे आइपुग्यो
यो चाहिँ चौरण्डीगढीको चार गढी भन्छ यसलाई।
चौरण्डी गढी।
यहाँदेखि अब हामी यता गयो भने भोजपुर, हाम्रो रानीटार, यता दुब्रेपट्टि जाँदैछौँ चौरण्डीगढी ऐतिहासिक गढी सामरिक।
यता भोजपुर, यता यता हाम्रो दरबार
हेलो
चौदण्डी गढी दरबारको एक्लै बर भनेको होइन का,
हो,
एक्लै बर।
यहाँदेखि पनि मान्छे
हामी दरबार परिसरमा आइपुगिसक्यौँ। आमामामा,
हेलमेट त बोकेको छ नि
छ छ छ, हजुर, हामी आइपुग्यौँ हाम्रो साकेला परिसरमा र हाम्रो ऐतिहासिक चौदण्डीगढी दरबारमा।
परिसरमा।
तपाईँहरू देख्न सक्नुहुन्छ। ए दाजु, हजुर, लो नमस्कार, सेवा आइपुग्यो दाइ।
ल जाउँ कुर्सीमा बस्नु।
ए हुन्छ।
खानेको पिनेको व्यवस्था छ।
चौरनी गढी याकका अध्यक्ष सन्तोष राईद्वारा जनजाति नगर जनजाति महासङ्घ अध्यक्षलाई फेटा बाँधेर सम्मान गर्ने कार्यक्रम।
यो चाहिँ हावाले नै भरिँदो रहेछ, हावाले भरेर बढ्दैछ।
हाम्रो यस ऐतिहासिक स्थलमा मगर सङ्घद्वारा पनि आफ्नो संस्कार संस्कृति आफ्नो टोली लिएर भाइ टिकाराम उत्सवमा आउनुभएको छ, उहाँलाई धन्यवाद।
चौदण्डीगढी दरबार।
यता परदेखि ल हो, यो यहाँको चाहिँ ल।
कस्तो हुस्सु लागेको है।
उहाँ केन्द्रीय यहाँका केन्द्रीय सदस्य मनिष कुमार राईको पनि उपस्थिति भइसकेको छ। त्यसै गरी अतिथिहरू।
आज चौडीगढी दरबारमा यहाँका साकेला भइरहेको छ। यसको वेदरले एकदम राम्रो साथ दिइरहेको छ। हुस्सु लागेर
यो गर्मीको समयमा पनि एकदम आनन्द छ।
बरु कति एक अरे तपाईँले कति भाले भाले भाले।
चरी चतरालाई भेला गोठेर सम्मान गर्ने कार्यक्रम आयोजक टिमबाट भइरहेको छ।
हाम्रो सानो भाइले पनि अहिलेदेखि नै साकेला सिली टिप्नुहुँदैछ। उहाँहरूको यस हाम्रो यायोका हाम्रो संस्कार संस्कृतिमाथिको चासो। हाम्रो यस ऐतिहासिक भूमिमा चौदण्डी दरबारमा हुन गइरहेको 2081 साकेला सिली कार्यक्रमको झलकहरू।
चौदण्डी दरबार परिसरको यो चाहिँ एक्ले बर भनेर यसलाई चिनिन्छ। ओ जय चिप्लुङ, जय चिप्लुङ। ल गाइस लाग्यो, हाम्रो चाहिँ अब घर टाढो छ, 5:30 भइसक्यो यहीँ हामी लाग्यो। ए ठोकिला है ठोकिला, बाई बाई टाटा। चौदण्डी गढी हाम्रो आफ्नै पहिचान। मान्छे बग्नु धेरै भयो मान्छे यो कार्यक्रम।
क्या दामी मौसम भयो यार आज।
लागु गागा घर अब के गर्नु त। आहा
यहाँ आऊ त यता यसो यता घरि किनेर घर घरिभरि बस्नको लागि।
हाम्रो ठाउँ बसा देखिने छ अहिले चाहिँ। अलिकति कसरी खुलेको, आधी मात्रै खुलेको छ यार।
तल तल खुल्दैछ नि हाम्रोतिर।
बसाली ठिटो दाई लापा होटल एन्ड रिसोर्ट, शेखर मामा 45 सर।
मलाई त पहिले त्यो गर्मीमा आउँदा बोर बोर लागेर आउँथ्यो, आज त मलाई साह्रो।
हुस्सु लागेर